स्टुडेन्ट्स, हामीसँग यो क्वेसन छ प्रुभ द्याटको क्लास 10 को cosec 8a plus cot 16a equals to cot 4a minus cosec 16a। यसलाई हामी प्रुभ गरौँ। टेकिङ एलएचएस लिएर हामी प्रुभ गर्छौँ, इजी हुन्छ हाम्रो एलएचएस लिएर प्रुभ गर्दाखेरि। Cosec 8a plus cot 16a, यसलाई हामी साइन र कसको फर्ममा लगाउँ, हामीलाई एकदमै इजी हुन जान्छ यो। कसेक 8a हुन जान्छ 1 बाई साइन 8a र त्यसै गरी हाम्रो कट हुन जान्छ कस र साइन फर्ममा लगाउँ, cos 16a by sine 16a equals to, अब नेक्स्ट स्टेपमा साइनलाई जस्ताको त्यस्तै राखिदिउँ र यो जुन साइन 16a छ कस 16a, जुन यो साइन 16a छ यसलाई हामी रफ गरौँ एकछिन। यहाँ साइन 2 इन्टु 8a भनेर लेख्न सक्छौँ equals to 2 sine 8a dot cos 8a। यो टर्म हो साइन 2 थिटाको फर्ममा लगेको। यसलाई हामी 2 sine 8a dot cos 8a। अब हामी यसको एलसिएम लिउँ, 2 sine 8a dot cos 8a, sine 8a sine 8a, यहाँ हुन्छ 2 cos 8a plus cos 16a। हाम्रो आयो 2 cos, हाम्रो जुन यो टर्म आएको छ 2 cos 8a plus cos 16a by 2 sine 8a dot cos 8a। जुन cos 16a छ हामी यसलाई cos 2 थिटाको फर्ममा लेख्न सक्छौँ। cos 2 थिटाको एउटा फर्मुला हुन्छ 2 cos square theta minus 1। यो फर्मुला हुन्छ cos 2 थिटाको, तपाईँहरू हेर्न सक्नुहुन्छ फर्मुला रिमेम्बर छ भने। र यसलाई हामी cos 16a लाई cos 2 dot 8a लेख्न सक्छौँ 2 थिटाको फर्ममा र यसको फर्मुला हामीले 2 cos square theta minus 1 लेख्न सक्छौँ equals to 2 cos 8a plus cos 16a को हामी के लेख्न सक्छौँ 2 cos square 8a minus 1 upon 2 sin 8a dot cos 8a equals to हामी अब यहाँ हेर्ने, यहाँ cos 8 आयो र cos 8a यहाँ पनि छ। यो दुईटा टर्ममा हामीले जुन यो दुईटा टर्म छ यति यसमा कमन लिउँ। यसमा कमन के आउँछ तपाईको 2 cos 8a common आउँछ र यहाँ आउँछ तपाईलाई 1 plus cos 8a minus 1 upon 2 sin 8a dot cos 8a। यहाँ हामीले जुन यतिको टर्म छ यसलाई हामीले एउटा टर्म मान्छौँ र यो एउटा सिङ्गल टर्म मान्छौँ र यसलाई हामी अलग गर्न छुट्याउन छौँ यहाँ। जस्तै 2 cos 8a 1 plus cos 8a upon 2 sin 8a dot cos 8a minus 1 by 2 sin 8a dot cos 8a। यसलाई हामीले एडिसन गर्यो भने हामीले यही टर्म पाउनेछौँ, त्यसैले हामी यसलाई अलग पारेर छुट्याउन सक्छौँ। अब हामी यहाँ हेर्ने, हाम्रो यो दुईटा टर्म छ जुन 2 र 2 क्यान्सल हुन्छ, cos 8a र cos 8a हामीलाई यहाँ क्यान्सल गर्न सक्छौँ। यसलाई क्यान्सल गरेपछि हाम्रो टर्म आउन जान्छ 1 plus cos 8a upon sin 8a। यो आउन जान्छ हाम्रो 2 sin theta cos theta, हामी यसलाई sin 16a लेख्न सक्छौँ इक्वल्स टु, अब जुन हाम्रो यो 1 प्लस cos 8a छ, जुन हाम्रो 1 प्लस cos 8a आएको छ नि, यसलाई म अलिक रफ गर्न चाहन्छु। जस्तै हाम्रो अघि फर्मुला डिराइभ गरेको थियौँ cos 2 थिटाको हुन्छ 2 cos square theta minus 1।
यसलाई वानलाई यसरी भने के हुन्छ? Cos two theta plus one equals to two cos square theta। र जुन यो two cos theta plus one छ, यसलाई हामी यो टर्मलाई पनि यही टर्म्समा लगाउँ। यसलाई हामी वान प्लस कस एट एलाई one plus cos two into four a लाग्न सक्छौँ र यसको फर्मुला आउँछ two cos square four a। यो कस टु थिटाको फर्मुलामा लगेको यसलाई डबल एङ्गलको फर्मुलामा। यो जुन हाम्रो टर्म्स छ वान प्लस कस एट ए, यसलाई हामी लेख्न सक्छौँ two cos square four a upon र साइन एट एलाई हामी साइन डबल एङ्गलको फर्मुला लगाएको two sine four a dot cos four a minus one by sine हुन्छ तपाईँको कसेक 16 ए। र यहाँ अब हेर्नुहोस्, टू टू कट्छ, एउटा कस र एउटा कस कट्यो र माथि कस आउँछ। कस बाई साइन हाम्रो cot four a minus cosec 16 a, जुन इक्वल्स टु हाम्रो आरएचएस छ। हेन्स प्रुभ भयो। म एकपल्ट तपाईँलाई सुरुदेखि पुरै स्टेप फेरि एक्सप्लेन गरिदिन्छु। जस्तै cosec eight a plus cot 16 a छ, यसलाई हामीले साइन बाई कसको फर्ममा लग्यौँ। One by sine A cos, यसलाई हामीले कस साइन र कसको फर्ममा लग्ने पहिला। र जुन हाम्रो लेफ्ट ह्यान्ड साइड छ, सरी, यो लेफ्ट टर्म्स वान बाई साइन eight echo terms, त्यसलाई जसको त्यस्तै राख्ने, कस 16 एलाई पनि त्यस्तै राख्ने, साइन 16 एलाई टू साइन टू थिटाको फर्ममा लग्ने। 16 ए हुन्छ टू इन्टु एट ए, त्यसले two sine eight a dot cos eight a आउँछ। र हामी यसलाई एलसिएम लिन्छौँ। एलसिएम लिइसके पछाडि two sine eight a dot cos eight a हाम्रो एलसिएम आउँछ, किनकि sine eight a sine eight a common आउँछ र जसको त्यस्तै टू कस एट ए यहाँ लेख्ने। जुन साइन एट ए छ, यो साइन एट ए क्यान्सल हुन्छ र टू कस एट ए माथि आउँछ। यो जस्ताको त्यस्तै टर्म छ यहाँ, त्यसैले यो क्यान्सल भएर यहाँ कस 16 ए मात्रै आउँछ। र यति लिए पछाडि हामीले यो जुन यो टर्म छ, यतिको टर्म छ, सरी, यो कस 16 ए छ, यसलाई हामीले two cos square eight a minus one cos two थिटाको formula लगेको छौँ। जस्तै cos two theta two cos square a minus one हुन्छ। त्यसरी कस 16 एलाई हामी cos two dot eight a लेखेको छौँ र यहाँ फर्मुला आउँछ two cos square eight a minus one। र हामीले यो टर्मलाई एउटा एउटा टर्म मानेको छौँ, यो दुइटालाई एउटा टर्म लिइहाल्ने, किनकि हामी यसमा कमन लिन सक्छौँ। Cos eight a, two cos eight a हामी यसमा कमन लिन सक्छौँ र हामीले यसमा two cos eight a common लिएर वान प्लस कस एट ए आउँछ र यो माइनस वान जस्ताको त्यस्तै लेख्ने। यो दुवैलाई हामीले सेपरेट गरे पछाडि ठ्याक्कै यो टू कस एट ए र two cos eight a cancel हुन जान्छ। अनि यहाँ रिमेनिङ हुन्छ one plus cos eight a by sine eight a minus one by sine 16 a, किनकि यो साइन टू थिटाको फर्ममा लग्ने यसलाई डबल एङ्गलको फर्मुलामा। र यहाँ यसले वान प्लस कस एट एको फर्मलाई पनि हामीले फेरि डबल एङ्गलको फर्ममा लग्ने फर्मुलामा two cos square four a आउँछ र हेन्स क्यान्सल भएर हाम्रो ठ्याक्कै cot four a minus cosec 16 a हुन जान्छ।